र नमस्ते साथीहरू, अहिले जिटिए जति चर्चामा छ है, स्थायी समाधान जति चर्चामा छ, गोर्खाल्यान्ड जतिको चर्चामा छ र त्यत्तिकै चर्चामा छ हाम्रो निम्ति सिलगढी। र सिलगढी डिस्ट्रिक्ट बनिने कुरा अहिले धेरै चर्चामा छ र मान्छेहरूले भित्रभित्रै यसबारे कुराहरू पनि गरिरहेका छन्। सिलगढीलाई नै लिएर हामीले केही पोडकास्टहरू अगावै गरिसकेका थियौँ र हालैमा पनि एउटा पोडकास्ट हामीले गऱ्यौँ र त्यो पोडकास्टमा हामीले के बात मार्यौँ भन्ने कुरा त तपाईँहरूले पोडकास्ट हेरेर थाहा पाइहाल्नुहुन्छ। तर त्यो पोडकास्ट हेरेर हाम्रो श्रोताहरूले, हाम्रो दर्शकहरूले कस्तो प्रतिक्रिया दिनुभयो त भन्ने कुरा पनि मलाई महत्त्वपूर्ण लाग्यो र केही महत्त्वपूर्ण प्रतिक्रियाहरू तपाईँहरू समक्ष म पढेर पनि सुनाउँछु आज है। र सिलगढी डिस्ट्रिक्ट भन्ने बित्तिकै हामी एउटा दार्जिलिङ त एउटा सिङ्गो दार्जिलिङलाई अब काटेर है डिस्ट्रिक्ट बनाइनेछ र यसबारेमा धेरै तर्क वितर्क, यसबारेमा धेरै प्रकारको विचारहरू पनि अहिले फ्लोरमा आइरहेको छ। यहाँ मदन सुब्बाज्यूले लेख्नुहुन्छ है, 88मा नै सिलगढी शरणार्थीलाई दाइजो दिइहाले। के भन्दैछन् उहाँले? अब उपाय छैन सिवाय पुरपुरोमा हात राखेर बस्नु बाहेक। उहाँको आशय के हो भन्दाखेरि 88 भनेपछि 86मा जुन एउटा आन्दोलन थियो है, त्यो जुन सुभाष घिसिङ कालको आन्दोलन थियो, त्यो आन्दोलन गोर्खाल्यान्डको निम्ति भनेर थियो, तर त्यो आन्दोलनले गोर्खाल्यान्ड त प्राप्त गर्न सकेन, एउटा डिजिएचसी जस्तो मुद्दामा आएर खुम्चियो र त्यो सँगसँगै मुद्दा त खुम्च्यो खुम्च्यो, हाम्रो भूभाग पनि खुम्च्यो है। त्यति बेला सुभाष घिसिङज्यूले सरेन्डर गरेर सिलगढी जस्तो एउटा आफ्नो एउटा बहुमूल्य अङ्गलाई सरेन्डर गरेर काटेर उनले यो दागोपापको साइन गरे भन्ने कुरा यहाँबाट यसको भित्री कुरा चाहिँ त्यो बुझ्न सकिन्छ र उहाँको प्रतिक्रियाबाट यस्तै यस्तै कुरा सायद बुझ्न सकिन्छ है। किनभने सुभाष घिसिङले त्यति बेला सिलगढी नछाडेको भए आज एज अ होल दार्जिलिङ अर्कै हुन्थ्यो। अब हामी जुन सिलगढीको उन्नति भइरहेको छ होइन, यो सिलगढीले डेभलप गरिरहेको छ भन्ने कुरा यो पोडकास्टमा गरिएको हुनाले उहाँले त्यसै सन्दर्भमा लेख्नु भएको छ, उन्नति केही पनि भएको छैन। उहाँले भन्नुहुन्छ है, अनिल रजाली थापाज्यू भन्नुहुन्छ, सिलगढी उन्नति होइन, यो भित्रभित्र गभर्मेन्टको रणनीति हो। विदाउट गभर्मेन्ट सपोर्ट कुनै प्लेसले उन्नति अथवा डेभलप गर्न सक्दैन, हुँदैन। 100 साल अगाडि दार्जिलिङ डेभलप थियो, सिक्किम पनि त्यतिको डेभलप थिएन, सायद दिल्ली पनि त्यतिको डेभलप थिएन। सिलगढी त एउटा जङ्सन मात्रै थियो, तर आज दार्जिलिङको यस्तो हालत भयो। उहाँले पनि एउटा दुःख प्रकट गरेका छन् है। 100 साल अगाडि दार्जिलिङको जुन अवस्था थियो, जुन स्थिति थियो, त्यो त धेरै एडभान्स थियो होइन। त्यति बेला त्यो ब्रिटिसकालीन जुन भवनहरू, जुन स्कुलहरू, जुन हस्पिटलहरू, जुन टोय ट्रेनहरू त्यति बेला नै पुगिसकेको दार्जिलिङमा भन्ने कुरा, टी गार्डन त्यति बेला नै गइसकेको, बाटोघाटो राम्रो त्यतिको, त्यो बेलामा यतिको डेभलप्ड ठाउँ न त सिक्किम थियो, सिलगढी त कुरै नगरौँ, सिलगढी त केही पनि थिएन त्यति बेला, एउटा गल्ली जस्तो एउटा जङ्सन मात्रै थियो भन्ने कुरा, एउटा हावाघर जस्तो मात्रै थियो भन्ने कुरा हामीले पोडकास्टमा पनि चर्चा गरेका छौँ। र यता दिल्ली पनि यतिको एडभान्स थिएन भन्ने कुरा चाहिँ यो प्रतिक्रियाबाट हामी बुझ्छौँ र यो एउटा उहाँको अब्जर्भेसन पनि राम्रो लाग्यो है। अनिल रजाली थापाज्यूलाई पनि धेरै धेरै धन्यवाद। र अर्को प्रतिक्रियातिर म लाग्छु है। सिलगढी दार्जिलिङको अभिन्न अङ्ग हो, यो इतिहासले पनि बताउँछ। नेपाली क्षेत्रमा बङ्गलादेशी र आदिवासीको आगमनले सिलगढी व्यापक र व्यापार केन्द्र बन्यो, दिल ठकुरी लेख्नुहुन्छ है। यहाँ आदिवासीलाई चाहिँ नमुछौँ है, आदिवासी भनेको आदिवासी नै हो, आदिवासी चाहिँ यही ठाउँको रैथाने हो भन्ने मलाई पनि लाग्छ है। किनभने गोर्खाहरू सँगसँगै उनीहरू पनि यो भूमिलाई उर्वर बनाउने, यो भूमिलाई मलिलो बनाउने र यो भूमिको उन्नति आज जुन स्थितिमा सिलगढी छ यसमा उनीहरूको पनि योगदान रहेको छ। करण नाल्बोले के भन्दैछन् हेर्नुहोस् है त, हाम्रोहरू त दार्जिलिङबाट सिलगढी छुट्टिनुपर्छ भन्दा खुसी भइरहेको छ।
पढे लेखेको मुलाको सागहरू अरे है, मुलाको साग अरे, पढे लेखेको मुलाको साग भन्दैछ उहाँले, होइन। हाम्रै मान्छेहरू चाहिँ अब नबुझेर दार्जिलिङबाट सिलगढी छुट्टिँदैछ भन्दा खुसी पनि हुँदैछ अरे भन्ने उहाँको आशय छ। अर्को एउटा पोजिटिभ प्रतिक्रिया रहेछ, यो चाहिँ हाम्रो निम्ति है एकदमै राम्रो उहाँले लेखिदिनु भएछ जितेन योन्जनले। जितेन योन्जनज्यूलाई धेरै धेरै धन्यवाद। उहाँ लेख्नुहुन्छ, जीवित एवं अनमोल इतिहास, यस्तो वार्तालापलाई युगौँ युगसम्म अमेट बनाइराख्ने तपाईँ हामी सबैको जिम्मेवार कर्तव्य हो जस्तो लाग्छ। उहाँलाई यो जुन हामीले पोडकास्ट गऱ्यौँ, जुन वार्तालाप गऱ्यौँ, त्यसलाई उहाँले धेरै रुचाउनु भएछ। उहाँलाई लाग्यो यो एउटा अमूल्य चिज हो र यसलाई हामीले बचाएर राख्नुपर्छ भन्ने उहाँको भनाइलाई हामी स्वागत गर्दछौँ र साथै धन्यवाद पनि भन्दछौँ। विनोद राईले लेख्नुहुँदैछ है, विनोद राईले लेख्नुहुँदैछ, अब जति गरे पनि केही हुँदैन, सिलगढी अब गोर्खाको हातबाट गइसक्यो, यो सब हाम्रो पुर्खाहरूको भुलले गर्दा भएको हो यस्तो, अनि अहिले सिलगढी हाम्रो हो भन्दा हुन्छ त? उहाँले एउटा दह्रो व्यङ्ग्य कस्नुभएछ। उहाँको नाम विनोद राई र विनोद राईज्यूलाई पनि यति दह्रो प्रतिक्रियाको निम्ति धन्यवाद। उहाँको प्रतिक्रिया एउटा व्यावहारिक प्रतिक्रिया हो, किनभने हामीले समयमा नै सिलगढीको मूल्य नबुझेर धेरै कुरा सिलगढी गुमाइसकेको छौँ र यसलाई लिएर मैले एउटा भिडियो अघिल्लो सिलगढी डिस्ट्रिक्ट यति बेलै किन हतार भन्ने एउटा भिडियो मैले बनाएर अपलोड गरिसकेको छु है युट्युबमा र अनि फेसबुकमा दुवैमा यो अभाइलेबल छ र त्यहाँ यसबारे चर्चा भइसकेको छ। किनभने हाम्रो पुर्खाले हामीबाट पनि धेरै गल्ती भएको छ र त्यही गल्ती फलस्वरूप नै आज सिलगढी सायद छुट्टिन लागेको पो हो कि भन्ने कुरा दर्शाउँछ। र साथीहरू, र मैले केही सिलगढीलाई लिएर केही महत्त्वपूर्ण प्रतिक्रियाहरू थियो जुन चाहिँ मैले यहाँ तपाईँहरूलाई पढेर सुनाएँ, किनभने मलाई पनि लाग्यो कि हाम्रो श्रोताहरूले, हाम्रो भ्युवर्सहरूले यति समय दिएर उहाँहरूले हाम्रो भिडियो हेर्नुहुन्छ र भिडियो हेरिसकेपछि आफ्नो मनैबाट साँचो प्रतिक्रियाले लेखिदिनुहुन्छ, दिनुहुन्छ र त्यसको निम्ति धन्यवाद मैले कहिलेकाहीँ यसरी भन्नुपर्छ जस्तो लाग्यो र यसरी नै मैले धन्यवाद दिएँ है त। र आउने दिनमा पनि म यसरी नै मिठो प्रतिक्रियाहरूलाई आफ्नो एउटा भिडियोमा समावेश गरेर यसरी यहाँहरू समक्ष राख्नेछु। धन्यवाद।